दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
जस्तै असीम शाहले भन्नुभएको थियो, सुध्रिने मौका अब राजालाई दिनुपर्छ, राजा आऊ देश बचाऊ भनेर उहाँले एउटा स्ट्याटस योभन्दा लामो समय अगाडि लेख्नु भएको थियो। उहाँ अहिले यो संविधान संशोधन गर्ने जिम्मा उहाँले नै पाउनुभयो। हेर्नुहोस् त, अब के राजसंस्था फर्किने केही त्यस्तो संशोधन भएर संविधान संशोधन भएर फर्किने सम्भावना त्यस्तो केही देखिन्छ? कसरी हेर्नुहुन्छ यसलाई, जुन चाहिँ राज्यसभाको नेताले नै योभन्दा अगाडि यस्तो स्ट्याटस राख्नु भएको थियो?
अब तपाईहरूले चाहिँ अहिले असीम शाहले राखेको स्ट्याटसको बारेमा ध्यानाकर्षणको लागि निवेदन गर्नुभयो, आभार व्यक्त गर्छु।
हजुर।
म चाहिँ अहिले जुन सरकार जुन निर्वाचन पछाडि बनेको छ, यो निर्वाचन हुनुभन्दा अगाडि नै राजा ज्ञानेन्द्रले यो निर्वाचनले निकास दिँदैन, राष्ट्रिय सहमति गरेर निर्वाचनमा जानुपर्छ भन्दाखेरि अब अहिलेको सरकारका अब यो रविजी लगायतका मान्छेहरूले जुन प्रकारको राजाको बारेमा अप्रिय टिप्पणी गर्नुभयो, अहिले तिनै रविजी अध्यक्ष भएको पार्टीको दुई तिहाईको सरकार छ, अनि त्यही सरकारको वरिष्ठ, त्यही पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यो प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार असीम शाह भन्ने जो व्यक्तित्व हुनुहोला, उहाँले यो कुरा भन्दाखेरि राजालाई सुध्रिने मौका दिउँ भन्ने होइन कि तपाईँहरू चाहिँ सुध्रेको हो, राजा कहिले बिग्रियो?
हजुर हजुर। माननीय भनौँ।
र राजाले चाहे यो अहिले जुन तपाईँहरूको जेनजीको बलमा आन्दोलन भयो, चुनाव भयो, दुई तिहाई हामीले पायौँ सायौँ जे भन्नुहोस्, राजा वीरेन्द्रले पनि अब पछिको कुरा गर्दाखेरि, हालाकि पृथ्वीनारायण शाह लामो कुरा नगरौँ, राजा वीरेन्द्रले पनि त्यतिखेर राजनीतिक दलहरूले 46 सालमा आन्दोलन गर्दा होइन यो दलविहीनता होइन, बहुदलीय व्यवस्था संवैधानिक राज संस्था चाहिन्छ भन्दा राजाले त्यत्रो आफ्नो कार्यकारी अधिकार सहितको राजतन्त्रलाई छोडेर नेपाली जनताको इच्छा र आकाङ्क्षा छ भने ठिकै छ, बहुलवादमा आधारित बहुदलीय व्यवस्था संवैधानिक राज संस्थाको कुरा गरौँ भन्दा राजाले एकजना मान्छे मारेन। अनि त्यसै गरेर तपाईँहरूले 62 63को आन्दोलन गर्नुभयो, जे जे कुरा भन्नुभयो, त्यो भन्दै गर्दा अब संविधान सभाबाट जे पास भयो आदि इत्यादि कुरा भयो, लामो प्रसङ्ग छ त्यो गर्दाखेरि तपाईँहरूले होइन अब त संविधान सभाबाट हामीले गणतन्त्र कार्यान्वयन गर्ने भन्यौँ, हालाकि जनआन्दोलनको म्यान्डेट 12 बुँदे समझदारीमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता भन्ने थिएन, तब पनि तपाईँ चुनाव हारेको कृष्णप्रसाद सिटौला नेपाली काङ्ग्रेसको मान्छे, तपाईँ गृहमन्त्री भएर नारायणहिटी गएर होइन हामीले गणतन्त्र कार्यान्वयन गऱ्यौँ भन्दा राजाले एउटा मान्छे मारेन र जनताको नासो जनतालाई छोडै भनेर गयो। अहिले तपाईँहरू जुन धरातलमा बालेन शाहजी अथवा तपाईँको रविजी, अब जो जो छन् यिनीहरू, र अहिले तपाईँ जसको प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ, तपाईँले राजालाई बिग्रेको कहिले देख्नुभयो र सुध्रिने मौका दिने कुरा गर्नुहुन्छ?
जेनजी आन्दोलनको धरातलमा।
अब त्यसैले अब तपाईँहरू चाहिँ सुध्रिनुभयो भन्ने लाग्यो मलाई, किनभने अहिले संविधान निर्माणका लागि संविधान बहस पत्र तयार गर्ने, संविधान संशोधनको बहस पत्र तयार गर्ने भनेको छ। तपाईँ आफू यो देश अथवा देश विदेश जेसुकै होस्, संविधान र कानुनको क्षेत्रमा कुन दक्षता विज्ञता हासिल गरेको व्यक्ति हुनुहुन्छ त्यो त थाहा छैन। अब तपाईँ राजनीतिक सल्लाहकार हुनुहुन्छ, तपाईँले संविधानको लागि बहस पत्र भनेर अहिले तपाईँको पार्टीले अथवा तपाईँको सरकारको तर्फबाट यो कुरा जे उठिराखेको छ, यो गएको प्रतिनिधि सभाको निर्वाचनमा 94% ओमकार परिवार बस्ने देशमा देशका नागरिकले र अस्ति भर्खरै तपाईँको प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दाखेरि पनि हिन्दू धर्मशास्त्र अनुसार अब हाम्रो चाहिँ बौद्धिक धार्मिक मान्यता अनुसार तपाईहरूले शपथ ग्रहण गर्नुभयो। यसले गर्दाखेरि तपाईहरू चाहिँ सुध्रिनु भएको होला, राजा बिग्रिएको चाहिँ कहिले पनि छैन। यसले गर्दाखेरि अब अहिले संविधान मसौदाको बहस पत्र तयार गर्नका लागि तपाईले सबै राजनीतिक दलहरूलाई समावेश गरेर गर्ने त यो प्रतिनिधि राखेर गर्ने त भन्नुभएको छ। तर अहिले तपाईकै पार्टीमा जो जो मान्छेहरू चुनाव जितेर आएका छन्, अब अघि मैले सुन्दै थिएँ आम संसारमा 16 जना मानिस माओवादी छोडेर गएका मानिस तपाईको पार्टीमा प्रवेश गरेर अहिले राजनीतिक तहमा छन्।
चुनाव जितेर आयो
त्यसै गरेर 26 जना काङ्ग्रेसी हुनुहुँदो रहेछ, 22 जना एमाले हुनुहुँदो रहेछ। गर्दाखेरि 6 6 12 2 14 भनेपछि 64 जना मानिसहरू यही काङ्ग्रेस एमाले माओवादी परित्याग गरेर तपाईको पार्टीमा आएका छन्।
विभिन्न दलबाट।
अब तपाईले संविधान संशोधनको बहस पत्र तयार गर्दाखेरि यी तपाईका निर्वाचित मान्य सदस्यहरू राज संस्थाको बारेमा छलफल गर्नका लागि तयार हुनुहुन्छ? तपाई भित्रको कुरा गर्दैछु म। यसमा अब एमाले माओवादी त छोडिदिउँ, अब नेपाली कम्युनिस्ट पार्टी भन्छन्, एमाले नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस उहाँहरूको राज संस्थाप्रतिको धारणा सार्वजनिक भएको छ। यसै कारणले गर्दाखेरि अहिले जुन प्रकारले तपाईहरूले यो गतिविधि ल्याइराख्नु भएको छ, यदि यो सत्य हो भनेदेखि अहिले संविधान यो प्रतिनिधि सभाको निर्वाचनमा तपाईहरूले 2/3 पाउनु भएको छ। नेपाली जनताको पपुलर मत अथवा 3 करोड नेपाली जनतामा कतिले मत हाले हालेनन्, कति तलमाथि भयो, त्यो आफ्नो ठाउँमा जे होला, तर प्राविधिक रूपले तपाईहरू 2/3 हुनुहुन्छ र राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भन्ने कुराको तपाईहरू पहिले तपाईको बहसपत्र दस्तावेज बनाउनुहोस्, अनि तपाईहरूको कुरालाई पत्यार गरौँला। होइन भने हिजो राजैले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो, त्यही राजाले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभामा 62-63 को आन्दोलनमा र दिल्लीमा भएको 12 बुँदेमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता थिएन।
हजुर।
राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो र तपाईहरूले संवैधानिक राज संस्थालाई अनन्त कालसम्म रहने भनेर राजासँग जे 5 बुँदे समझदारी गर्नुभएको थियो, धोकाधडी त तपाईहरूले गर्नुभएको हो नि। यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त के हो? यो साम्यवादी हो कि प्रजातन्त्रवादी हो कि राजावादी हो कि गणतन्त्रवादी हो कि अथवा के वादी? तपाईहरूको राजनीति, तपाईहरूको आफ्नो पार्टीको विधानमा त्यसलाई स्पष्ट गर्ने कुरा पनि गर्नुहोस्। अनि अहिले होइन राजालाई सुध्रिने मौका दिउँ होइन कि राजा जुन अवस्थामा थिए त्यतिखेर नारायणहिटीमा, अहिले पनि धेरैचोटि तपाईहरूसँगै कुरा गर्दा मैले भनेको छु, जेनजीको आन्दोलनले पनि राष्ट्रपति निवास चाहिँ डढायो, निर्मल निवास चाहिँ डढाएन। तपाईकै प्रधानमन्त्री बालेन शाह होइन चैत्र 15 गतेको घटनामा राजा ज्ञानेन्द्रलाई चिठी लेख्ने र राजा ज्ञानेन्द्रलाई चिठी लेखेपछि बालेन शाहजीलाई नगर प्रमुख हुँदाखेरि आम बसमा ट्याक्सीमा बालेनजीको फोटो राजा वीरेन्द्रको तस्बिरको एकापट्टिको छेउमा राखेका थिए। राजा ज्ञानेन्द्रलाई तपाईँले चिठी लेख्ने बित्तिकै होइन बालेन तिमीलाई हामीले जे भनेर मत दिएका थियौँ गलत रहेछ भनेर बालेनको तस्बिर उकाएर फ्यालेको पनि त तपाईँहरूलाई याद होला नि। हो, त्यसैले गर्दा अब तपाईँहरू चाहिँ सुध्रिनु भयो भनेदेखि मुलुकले निकास पाउँछ, नत्र हो भनेदेखि मलाई लाग्छ अहिले साह्रै धेरै एमसिसी र एसपिपीको अमेरिकी प्रभुत्ववादको जति कुरा चलिराखेका छन् र त्यो अमेरिकाको एमसिसी अथवा पछिल्लो पटक एसपीपी पारित भयो भनेदेखि त्यो चीन विरुद्धको गतिविधि हुन सक्छ भन्ने जे घटनाहरू आइराखेका छन् र तपाईहरूको यो सरकार तपाईहरूले निर्वाचन जितेर आइसकेपछि सी जिनपिङले लेखेको किताब मनमोहन मेमोरियल अथवा विश्वविद्यालयमा the good governance of China भन्ने किताब जे डढाइराखिएको छ, यो परिदृश्यमा हेर्दाखेरि अब राजाले भनेको नै राष्ट्रिय सहमति भएन भने देश कुनै न कुनै एउटा शक्ति केन्द्रको पोल्टामा पर्यो भने नेपाली जनताले अनन्त अकथनीय पीडा पाउँछन्, भोग्नुपर्ने हुन्छ र त्यसलाई सुधार्ने कुरामा तपाईहरूप्रति मेरो चाहिँ सद्भाव छ।
लडाइँ हो। जस्तै यो संविधान संशोधन गरेर जस्तै राज संस्थाको मुद्दा अट्ने त्यस्तो सम्भावना देख्नुहुन्छ तपाईँ?
फेरि अर्को कुरा के हो भने संविधान भनेको के हो? संसारमा किन संविधान परिवर्तन हुन्छन्? The constitution itself is a political document. जनताको चेतनाको स्तर समय सापेक्ष बदलिँदै जान्छ, तर संविधान र कानुन त तपाईँले 10 वर्ष 20 वर्ष अगाडि जे लेख्नु भएको थियो त्यो त बदलिँदैन। त्यसैले जनताको चेतनाको स्तर एकातिर छ र तपाईँले चाहिँ 20 वर्ष पुरानो कानुन राख्नुभयो भने जनताले त्यो कानुन मान्दैनन्। जनताले कानुन नमानेपछि जुनसुकै पनि देशको, चाहे कागजमा लेखौँ नलेखौँ, त्यो देशको सम्प्रभु सत्ता त जनताको इच्छामा निर्भर हुन्छ नि। जनताले त्यो गतिविधिलाई स्वीकार गर्दैनन् भने अनि संसारमा आन्दोलन हुने, क्रान्ति हुने र परिवर्तन हुने, त्यो परिवर्तनलाई सम्बोधन गर्नका लागि लिखित दस्तावेज चाहिँ संविधान हुने। त्यसैले यो संविधान भनेको पनि त गणतन्त्र आएपछि गणतन्त्रको व्यवस्थालाई संस्थागत गर्न लेखेको पोलिटिकल डकुमेन्ट न हो। होइन भने लोकसेवा आयोग हिजो पनि थियो, सर्वोच्च अदालत पनि थियो, मानवाधिकार पनि थियो, अथवा जे जे थियो होला, अब यो हाम्रो निजामती जे जे थिए, तर राजनीतिक रूपले चाहिँ यो संविधान आएपछि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेर तपाईँहरूले जे भन्नुभयो, अब त्यो आएको 12 वर्ष 10 वर्ष पुग्दा नपुग्दा नेपाली जनताले धर्मनिरपेक्ष सङ्घीय गणतन्त्रका शक्तिहरूलाई पराजित गरे, मटिया मेटै बनाइदिए। साँच्ची भन्ने हो भने तपाईँहरूको पार्लियामेन्टमा उपस्थिति पनि छैन। यसैले जनताको आकांक्षा अब संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल रहेन भने उही नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेको अवस्थामा हामी पुग्छौँ भन्ने बरु तपाईँहरू चाहिँ सच्चिनु भएको कुरा मलाई लागिराखेको छ। त्यसैले जनताले तपाईँहरूलाई अहिले जुन लगभग 2/3 बहुमत दिएर राज्य सत्तामा पुर्याउनु भएको छ, त्यो 2/3 जनताको अभिमतलाई सम्बोधन गर्नका लागि पनि राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल यो देशको वाञ्छनीयता हो।
जस्तै अहिले एउटा जुन नेपालको गृहमन्त्री सुदन गुरुङले चर्चा पाइरहेका छन्, गृहमन्त्री होस् त सुदन गुरुङ जस्तो भनेको अहिले भनिएको छ। जुन सुदन गुरुङले जुन एक्सन चालिरहेको छ नि अहिले भट्टाभट ठुला साना माछाहरू पक्रिने क्रम जारी नै छ अहिले पनि। जस्तै बालेन शाह र सुदन गुरुङको ट्युनिङ मिलेको हो, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो ट्युनिङ मिलेको होइन र यिनीहरूको आफू जहाँ जहाँबाट बालेन शाह म उमेर पुगेको कारणले गर्दाखेरि आन्दोलनमा आउँदिनँ भन्ने र अर्को म त के अरे नेपाल के भन्ने संस्थाको अध्यक्ष हुँ, त्यसैले म पानी मात्रै बाँड्छु भन्ने, यी दुईटा शक्तिलाई मिलाउने र अहिले यो सार्वजनिक रूपमा चर्चा परिचर्चा भइराखेका छन्।
हजुर, हामी नेपाल।
यो सरकार बनिसकेपछि अब होइन नेपालमा त नेपालमै दलाई लामालाई राख्ने भन्ने गतिविधि हुने र हिजोको आन्दोलनमा टिओबीको गतिविधि हामीलाई अहिले तपाईँले कुनै कारवाही गर्नुभएको छैन र सिंहदरबार डढाउने लगायतका विध्वंसका कारवाहीमा यो कार्की आयोगले हामीले छानबिनै गरेनौँ भनेर तपाईँले राजनीतिक पदमा रहेका मान्छेलाई मात्रै जे काम कारवाही गर्नुभएको छ, अहिले अब होइन यी भ्रष्टाचारी अथवा आदि इत्यादि सबैलाई हामी कार्यवाही गर्छौँ भन्दाखेरि त भ्रष्टाचारीलाई कार्यवाही गर्छौँ भन्दा त कसले होइन भन्छ र? त्यो त गर्नै पर्यो। र यिनीहरू भ्रष्ट नभएको भए, यिनीहरू कसुरदार, यिनीहरू अपराधी नभएको भए त तिमीहरूले चुनावै जित्दैन थियौ नि। यिनीहरू कसुरदार भ्रष्ट भएका कारणले गर्दा विकल्पमा तपाईँलाई चाहिँ जनताले हेरेको हो। तर यसको अन्तर्राष्ट्रिय मूल्य र मान्यता जे छ, हिजोको टिओबी लगायतका, सिंहदरबार डढाउने लगायतका र अमेरिकन युथ काउन्सिलको नाउँमा 90,000 चाहिँ 90,800 हामीले 2 वर्ष अगाडिदेखि यहाँ अमेरिकन युथ काउन्सिलका युवाहरू तयार गऱ्यौँ, जे जे भनेको थियो त्यसको बारेमा पनि त त्यत्तिकै परिचर्चा छ। र अहिले फेरि तपाईँले 75 वर्षका मानिसलाई मात्रै
वृद्ध भत्ता दिने
वृद्ध भत्ता भनेर तपाईँले जे अवहेलनाको शब्द प्रयोग गर्नुभएको छ, ज्येष्ठ नागरिकलाई राज्यले दिने जे सुविधा थियो त्यसलाई अहिले तपाईँले 65मा झारेर तपाईँले देशका ज्येष्ठ नागरिकहरूको सम्मान गर्न खोज्नु भएको हो कि तिनीहरूलाई अपमान गर्दै हुनुहुन्छ, त्यो कुरा पनि याद गर्नुहोस्।
त्यसलाई
र अर्को कुरा के हो भनेदेखि अहिलेसम्म जसले 65 वर्ष नागिसकेपछि हिजोसम्म आजसम्म पनि त्यो ज्येष्ठ नागरिक सुविधा राज्यबाट पाइराखेका छन्, आजीवन भन्नुहोस् न अहिले 65, 70, 80, 85 जे होलान् भए पनि त राज्य कोषबाट तपाईँले 4,000 5,000 जे सुविधा दिनुभएको होला, उनीहरूले राज्यलाई त फेरि पचासौँ हजार त कर तिरेका छन् नि, आफ्नो घर जग्गा सम्पत्ति जे जे होला जस्तो सस्तो होला। त्यसै कारणले तपाईँहरूको यो गतिविधि यो सही होइन। फेरि अर्को कुरा होइन, 10 वर्षसम्म ब्याङ्कमा नचलेका खाताहरू चाहिँ अब हामी त्यो पैसा आदि इत्यादि गर्छौँ, तलमाथि गर्छौँ भने मेरो पैसा अथवा कुनै नागरिकको पैसा नागरिकले 10 वर्षसम्म ब्याङ्कमा राखिराख्यो अरे, काम कार्यवाही चलाएन, अनि त्यो नागरिकको पैसा ल्याएर अनि तपाईँ राष्ट्रको ढिकुटीबाट यो सहकारी पीडितको पैसा तल र माथि गर्ने, यो कुरामा ध्यान दिने कि नदिने?
सहकारी पीडित
भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार मात्रै किन नि, नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नुभयो, त्यो तपाईँहरू कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न? सुदन गुरुङजी, स्वर्णिम वाग्लेजीहरू। तर तपाईँहरू त अहिले भन्दै हुनुहुन्छ त नेपालमा कमाएकै सम्पत्ति पनि विदेश लगाएर विदेशमा लगानी गर्न पाइने, जति पनि लिएर जान पाइने, यहाँ जति अहिले नेपाली जनताको छ अनि तपाईँले चाहिँ भएको सम्पत्ति प्रयोग गरिनुहोस् भनेर यो खाइदिने, साथसाथै के भन्ने भने होइन नेपाली जनताले बाहिर पनि लगानी गर्नका लागि देशबाट सम्पत्ति लान पाउँछन् भन्यो भने यहाँ भएका करोडपतिहरू 2 लाख 3 लाख मान्छेहरूले त्यो सम्पत्ति बाहिर लिएर गयो भने देश कङ्गाल हुन्छ कि के हुन्छ? के गर्दै हुनुहुन्छ? कसको ज्ञान बुद्धिमा गर्दै हुनुहुन्छ? मुनरो डक्ट्रिन भनेर कसलाई ल्याउँदै हुनुहुन्छ? त्यसैले भ्रष्टाचारको सीमासम्म तपाईँहरूले जे भन्नुभएको छ त्यसलाई अन्यथा भन्ने कुरा छैन। तर तपाईँ एमसिसी र एसपिपी को बारेमा किन बोल्नुहुन्न? अनि अहिले दलाई लामालाई नेपालमै स्थापना गर्ने कुरा किन बोल्नुहुन्न?
ग्रेटर नेपाल, जस्तै ग्रेटर नेपालको पनि कुरा उठाउन सक्नु भएको छ।
अनि ग्रेटर नेपालवाला कुरा त आफ्नो ठाउँमा छँदैछ। हिजोको टिबेटियन शरणार्थीहरूलाई नागरिकता दिने 40,000 50,000 भन्ने कुरा जे उठिराखेको छ त्यसबारेमा तपाईँहरूको धारणा के छ? यसैले गर्दाखेरि यो वाइवाईको कुरा तपाईँहरूले जे गर्नुभएको छ, मलाई लाग्दैछ यो तपाईँहरू सत्तामा पुगेको कमसेकम 2-4 दिन त टिप्पणी अथवा नकारात्मक टिप्पणी गर्न नपरे हुन्थ्यो भन्ने लागेको थियो। तर यी सबै कुराले हेर्दाखेरि होइन तपाईँहरूले एकदम ठिक गर्नुभएको छ भन्ने अवस्था चाहिँ देखिएन। हिजो अस्ति पनि भर्खरै प्रधानमन्त्रीजीसँग सायद कर्णालीका मान्य र कोशीका मान्यहरूले जे जे भेटघाट गर्नुभयो, कुराकानी राख्नुभयो, 3 घन्टा छलफल भयो भन्ने सुनियो। र गर्दा गर्दै राजनीतिक प्रश्न उठेपछि मसँग राजनीतिक कुरा नगर्नुहोस्, मेरो प्रमुख राजनीतिक सल्लाहकारसँग यो गर्नुहोस् भनेपछि अरू नेपाली आम नेपाली जनताले अस्ति फागुन 21 गते निर्वाचनमा मत दिएर जितेका ती जुनसुकै पार्टीका हुन्, तिनीहरू नेपाली जनताका प्रतिनिधि हुन् नि।
सांसदहरू
ती नेपाली जनताका प्रतिनिधिसँग तपाईँ राजनीतिक कुरै नगर्ने भनेपछि तपाईँ राजनीतिक कुरा चाहिँ कोसँग गर्नुहुन्छ? टिओबीसँग गर्नुहुन्छ, दलाई लामासँग गर्नुहुन्छ, एसपीपीसँग गर्नुहुन्छ? नेपालका सेनापति आफै भन्छन् सैनिक सहकार्य गर्नका लागि ल्याएको यो तलमाथिको कुरा होइन भनेर। कोही देशका विज्ञहरू होइन, यो त अमेरिकी सुरक्षा छाताभित्र सुरक्षा अवधारणाभित्र पस्ने पो हो भन्छन्, त्यसलाई त खण्डन गर्नुहुन्न त। यस कारणले गर्दाखेरि तपाईँहरूले 2/3 जे पाउनु भएको छ, 74 सालको 2/3 पनि कुन पतित भएर गयो, एमाले र माओवादी हेरेकै हो। अस्ति 79 साल पछाडि बनेको यो तपाईँहरूले जेनजी आन्दोलनको नाममा जे जे गर्नुभयो विध्वंस, त्यसमा पनि नेपाली काङ्ग्रेस र एमालेको 2/3 सरकार थियो। अहिले पनि तपाईँहरूको 2/3 सरकार छ। 2/3 हुने बित्तिकै संयम हराउने र राष्ट्रिय स्वाधीनता, समानता, अखण्डता, सम्प्रभुता र नेपालको राष्ट्रिय एकता अखण्डताको प्रतीक राज संस्था, त्यसलाई इन्कार गर्ने काम कार्यवाहीले हाम्रो राष्ट्रिय स्वाधीनतालाई हामीले निरन्तर गर्न सक्छौँ भन्ने कमसेकम मलाई लाग्दैन। फेरि पनि निवेदन गर्छु, मलाई लागेको कुरा झुटो भइदियोस्।
जस्तै गृहमन्त्रीले यो प्रहरीको सबैको यो चुस्ता परिवर्तन गर्ने, जस्तै कालो खालको ड्रेस दिने भन्ने कुरा गर्नुभयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब प्रहरीको ड्रेस कालो किन बनाउनु पर्यो?
जस्तै धान गोदामको त्यो धान हेर्ने मान्छेको भन्दा अलिकति स्तरीय राम्रो होस् भनेर प्रहरी प्रमुखले पनि भन्नुभयो, त्यो तपाईँले पनि सुन्नुभयो होला।
होइन, ड्रेस कालो किन गर्नु पर्यो?
मान्छेहरू डराएनन् रे, मान्छेहरू डराएनन् रे क्या प्रहरीलाई देखेर।
कालो हजुर होइन, मान्छेहरू डराउने। कालो भनेको त्यो के शान्ति सुव्यवस्था, शान्ति के अरे राष्ट्र उन्नतिको परिचायक हो। साँच्चै भन्ने हो भने यो संविधानमा अब तपाईँहरू कति गर्नुहुन्छ थाहा छैन मलाई, राष्ट्रिय रङ लाली गुराँस भन्नुभएको छ। तपाईँले लाली गुराँसको रङ अथवा सिमरिकको रङ राख्नुहोस् न, के हुन्छ? अनि त्यो कालो लागेर त तपाईँले अहिले त्यो बालेनजीको कालो ड्रेस छ, त्यही कालो बनाउन खोज्या हो। फेरि अहिले तपाईँले सुरक्षा निकायका मान्छेहरूलाई कारवाही नगर्ने र राजनीतिक दलका मान्छेहरूलाई कारवाही गर्ने। हिजो स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले सुरक्षा निकायका मान्छेहरूलाई आदेश परमादेश जे जे दिन सक्छ भन्ने उहाँहरूलाई गिरफ्तार गरेर तपाईँहरूले अहिले छोड्ने, तर राजनीतिक मान्छेहरूलाई मात्रै यो काम कार्यवाही गर्ने र त्यो अहिलेको दानबहादुर कार्कीजी त्यतिखेर उपत्यका प्रहरी प्रमुख रहेको मानिस, अनि उहाँलाई चाहिँ त्यो 76-74 मान्छे को को मारेको, मार्दा मार्दै पनि त्यो सुरक्षा निकायको मान्छे भनेर पदोन्नति गरेर आइजिपी बनाउनु भयो। अर्को कर्मचारी भएको छविलाल भन्ने व्यक्तिलाई तपाईँले पक्रिएर हाजिर जवानीमा छोड्नुभयो। तर देशको तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई त तपाईँले म्याद थपेर कार्यवाही चलाइराख्नु भएको छ नि। यसले गर्दाखेरि यो के सफा बाटो तपाईँहरू हेर्दै हुनुहुन्छ भन्ने बुझिन्छ कि के बुझिन्छ? फेरि पनि अनि दोहोऱ्याएर भने यो वास्तवमा हाम्रो परम्परादेखि जहिलेदेखि चलेर आइराखेको हो। यो पोसाक परिवर्तन गरेर कसलाई खुसी बनाउन खोज्दै हुनुहुन्छ यो समयले देखाउला, तर मैले चाहिँ वाञ्छनीय देख्दिनँ। गर्ने नै हो भने पनि हाम्रो ठिक छ, हाम्रो राष्ट्रिय शक्ति हो, हाम्रो राष्ट्रिय सेना अथवा हाम्रो राष्ट्रिय प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय रङ हाम्रो लाली गुराँस जे छ त्यही अनुसारको गरे पनि त हुन्छ नि। अहिले तपाईँ राष्ट्रिय गान सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ, चाँदनी दोधारा पारी बस्ने नेपालीलाई त सम्बोधन पनि गर्नुहुन्न। अनेकौँ विषयहरू छन्, तर यसमा अहिले प्रहरीको लुगाले तपाईँलाई के गर्यो भने विषय त अरू धेरै छन्। नेपाली जनताले 10 वर्ष खाता चलाएनन् भनेर पैसा सिज गर्ने, यो सम्पूर्ण कुराले गर्दाखेरि तपाईँ ठिकै ट्र्याकमा त हेर्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ उठ्न थाल्यो।
जस्तै कार्की, यो जुन गौरीबहादुर कार्कीको जुन प्रतिवेदन जुन चाहिँ मिडियाबाट त्यो लिक भयो भनौँ न त्यसलाई, जस्तै सार्वजनिक पनि त्यतिखेर गरिएको थिएन, जुन सरकारलाई बुझाउनु पर्ने त्यो फाइल त्यो सरकारलाई बुझाइएन, एक्कासी त्यो जनआस्थाले त्यो लिक गर्यो। त्यसपछि फेरि एक्कासी गृहमन्त्री सुदन गुरुङले त्यसैलाई सार लिएर पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुभयो। यो के कानुन विधिगत थियो कि के थियो?
यो विधिगत छैन, अहिले पनि छैन,
तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ, यसलाई प्रश्न पारिदिनुहोस् न।
यो अहिले पनि विधिवत छैन। गौरी बहादुर कार्कीको आयोग, उहाँले आफ्नो अब जनआस्थाबाट लिक भयो भन्नुहुन्छ नि, क्षमा चाहौँ, जनआस्थालाई चाहिँ कसले लिक गर्यो?
त्यो कसले दियो भन्ने प्रश्न हो त्यहाँ छ।
मलाई लाग्छ तपाईँ 2 दिन पछाडि प्रधानमन्त्री पद तपाईँको समाप्त हुँदैछ, अनि तपाईँले आफ्नो समयमा कार्की आयोग बनाउनु भयो, अनि भोलि जो चुनाव जितेर आउला जे जसो गर्ला त्यसले के गर्ला कि नगर्ला भनेर पछाडिको सरकारलाई कुनै न कुनै चङ्गुलमा राख्ने हिसाबले आफ्नै तर्फबाट कतै न कतै लिक गर्नुभयो। नभए प्रधानमन्त्रीलाई मन्त्री परिषदभित्र रहेको कुरा एउटा आम सञ्चारको मान्छे जनआस्थाले थाहा पायो, तपाईँहरू पनि त आम संचारको, तपाईँहरूले किन थाहा पाउनु भएन? भनियो तब न जनआस्थाले थाहा पायो। अनि सबै त्यो जस्ताको तस्तै छाप्ने। फेरि अर्को कुरा के हो भने गौरी बहादुर कार्कीको आयोग भने त भदौ 23 र 24 को घटनाको लागि छानबिन गर्ने आयोग हो। के भयो के भएन तपाईँ छानबिन गर्नुहोस् भने यिनीहरूले गर्दैखेरि यो अनैतिक।
जस्तै पक्राउ पनि सिफारिस गरियो हेर्नुहोस् त, जुन प्रतिवेदनमा त्यसरी सिफारिस गर्नु मिल्छ 10-10 वर्ष कानुनलाई त्यसरी।
त्यसैले म तपाईँलाई निवेदन गर्दैछु, तपाईँलाई 23 र 24 घटनाको लागि छानबिन गर्नलाई कमिटी बनाएको, तपाईँले 24 को मैले छानबिन गरेको छैन भनेर लेख्नुभयो, तपाईँ कति नैतिक? अब 23 को छानबिन गर्नुभयो अरे, तपाईँ त अभियोजक होइन, तपाईँ त छानबिन गरेर सरकारलाई प्रतिवेदन दिने, त्यो प्रतिवेदन सरकारले अध्ययन गरेर एटर्नी जनरललाई अथवा महान्यायाधिवक्ताको कार्यालयलाई दिने, महान्यायाधिवक्ताको कार्यालयले पढेपछि अनि कसलाई के कसुर लगाउने भन्ने त नेपाल सरकारको अभियोजन गर्ने त महान्यायाधिवक्ता हो नि त। त्यो गौरीबहादुर कार्कीको अधिकार क्षेत्रभित्रको कुरा हो त्यो। अनि गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिँ तपाईँ सार्वजनिक नगर्ने, तपाईँ सुदन गुरुङ गृहमन्त्री सन्त्री जतिसुकै गफ धाक लगाउनुहोस्, जुन प्रतिवेदन सार्वजनिकै भएको छैन अनि त्यो प्रतिवेदनले कसुरदार हो भनेर एटर्नी जनरललाई थाहै छैन, तपाईँ मान्छे पक्रिने। यो नैतिक हो, यो वैधानिक हो, संवैधानिक हो। त्यस्तै कुरा गर्ने हो भने त अहिले रमेश लेखक र केपी शर्मा ओलीको विरुद्धमा तपाईँहरूले जे जे भन्नुभयो होला, भन्नु भएन होला, त त्यतिखेर तपाईँ गौरीबहादुर कार्कीजीको आयोगमा त नेकपा एमालेको युवक सङ्गठनले उनीहरूको युवा दस्ताले यो सुदन गुरुङ र बालनको विरुद्धमा पनि त जाहेरी दरखास्त दिएको छ नि, त्यसको कारवाही गर्नु। तपाईँले दिएको चाहिँ कारवाही हुने, अनि तपाईँको प्रतिपक्षीले दिएको कारवाही चाहिँ नहुने। अनि त्यसले गर्दा अहिले उनीहरूलाई नि तपाईँले यो मुद्दा लगाउनुहुन्छ एटर्नी जनरलको समझदारी बिना नै भनेदेखि यो प्रतिशोध नभएर के हो त? उहाँहरूलाई किन लाउनु भएन, तपाईँलाई किन भन्नु होइन भनेदेखि अब यो धेरै कति भन्ने भन्ने कुरा हुन्छ कहिलेकाहीँ।
यो राजनीतिक प्रतिशोध नै हो त यो।
यो अहिले तपाईँले लगाएको अभियोग, तपाईँलाई अभियोग लगाउने अधिकार छ कार्की आयोग? छैन। तपाईँ गृहमन्त्री, तपाईँ त्यो अब जनआस्थाले सार्वजनिक गरेकोले भन्नुभयो कि तपाईँकै उसमा भएको भन्नुभयो, तपाईँले औपचारिक रूपमा सरकारले प्रतिवेदन सार्वजनिक गरेको छ गृहमन्त्रीजी? छैन। अनि जुन प्रतिवेदन सार्वजनिक गरेकै छैन तपाईँले कसरी अमुक मान्छेलाई पक्रिनुभयो?
त्यसकै आधारमा पक्राउ गरियो भनेर भन्नुभएको छ हिजो पनि।
हो। अनि त्यसैले कार्की आयोगको प्रतिवेदनको कारणले तपाईँले पक्राउ गर्नुभयो भने त्यो कार्की आयोगको प्रतिवेदनले त दानबहादुर कार्कीलाई पनि त कसुरदार देखायो नि त। तपाईँले सुरक्षा निकायका मान्छेलाई चाहिँ नपक्रिने, अरूलाई कारवाही गर्ने भनेपछि यो पूर्वाग्रह र प्रतिशोध नभएर के हुन्छ? र अर्को कुरा,
हजुर।
अहिले फौजदारी संहिताको दफा 181 र 182 को काम कार्यवाही गर्नुपर्छ भनेर मुद्दा चलाएको छ, मुद्दा लगाउने गरिएको छ। फौजदारी संहिताको 181 भनेको के हो भने हेलचेक्र्याइँ गरी कसैले कसैको ज्यान मार्नु हुँदैन। अलिकति भाषाको लागि ध्यान दिनलाई निवेदन गरौँ। हेलचेक्र्याइँ गरी कसैको ज्यान मार्नु हुँदैन। मार्नु हुँदैन भनेपछि त्यसमा हेलचेक्र्याइँ हुनु पर्यो र मार्नु पर्यो। मार्नका लागि यो 23 गतेको घटनामा जो जो जति मान्छेहरू मारिए त्यो मार्नलाई मैले अथवा त्यतिखेरको प्रधानमन्त्रीले मार्यो भन्ने हो भने प्रधानमन्त्री चिन्छ ती को को मान्छे मरे, के हेलचेक्र्याइँ गर्यो त तत्कालीन प्रधानमन्त्री अथवा केपी शर्मा ओलीले र तपाईँले हेलचेक्र्याइँ गरेर मान्छे मार्यो भन्नुभयो। मार्यो भन्नलाई नियत चाहियो। मर्यो घटना दुर्घटना परिघटना हुन्छ, मार्यो चाहिँ नियत हुन्छ। जसलाई चिनेको छैन, देखेको छैन, जानेको छैन त्यसलाई मार्यो होला। र फेरि के भने तपाईँले तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई जे अभियोग लगाउनु भयो होला, एक त तपाईँ अभियोग लगाउन पाउने तपाईँलाई अधिकार छैन। दोस्रो कुरा तपाईँले लगाउनु भयो अरे अहिले कार्यवाही गरिराख्नु भएको छ, राज्य सत्ता तपाईँहरूसँग छ भने मान्छे मार्नका लागि यी अहिले तपाईँले समातेका अभियुक्तले के गर्यो? बन्दुक गोली हान्यो, खुकुरी लाठी के गरेर मार्यो? त्यसकारण अब ऊ त राजकीय सत्तामा बसेको मान्छे, प्रधानमन्त्री भए मान्छे, तपाईँले राज्यले दिएको कर्तव्य दायित्व निर्वाह गरेन, संविधानले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रता, सुशासन, भ्रष्टाचारको विरुद्धमा जनताले आवाज उठाउँदा गोली हानेर मार्यो भनेपछि तपाईँले राज्यद्रोह, राष्ट्रद्रोह अथवा राजनीतिक कसुर किन लाउनु भएन? तपाईँले त अहिले कुनै गुन्डागर्दी अथवा फौजदारी अपराध गर्ने एउटा अपराधी मान्छेले अर्को अपराधीलाई मारेको जस्तो मुद्दा लगाउनु भयो, त कसरी मिल्छ? के अर्थ छ? र यो मुद्दा लगाउनुको अर्थ यदि 23 गतेको घटनामा तत्कालीन सरकारले लापरवाही गरेको थियो अथवा वास्ता गरेको थिएन, गरे नचाहिँदो गरेर मान्छे मार्यो भन्ने हो भने संविधानको धारा 266 सुरक्षा परिषद, देशको सुरक्षा परिषदको प्रधानमन्त्री, सुरक्षा परिषदमा प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र प्रधान सेनापति हुन्छ। अनि देशको सुरक्षा तहस नहस भयो 23 गते, 24 गते त्यत्र यत्रो घटना, देश जल्यो दन्दनी भनेदेखि त्यो सुरक्षा परिषदका मान्छेलाई तपाईँले किन विपक्षी बनाउनु भएन? किन तिनीहरूलाई मुद्दा गर्नु चलाउनु भएन? 23 गतेको घटना, 24 गते त प्रधानमन्त्री राजीनामा दिएर गइसक्यो, सबै मन्त्रीहरू त राजीनामा प्रधानमन्त्री गृहमन्त्रीले दिएपछि अरूको पनि राजीनामा भयो, प्रधान सेनापतिको त भएको छैन नि। तपाईँले चलाउनु भयो मुद्दा, उहाँलाई देखाउनु भयो, विपक्षी बनाउनु भयो। यो यसलाई अनि यो सफा नियतले प्रचलित कानुन बमोजिम भएको काम कार्यवाही हो र यसमा कलुषित भावना छैन भनेर कसरी भन्ने?
यो प्रतिशोधै देखिन्छ यसमा।
होइन, मैले तपाईँलाई जे भने नि, मैले भनेको कुरा गलत हो भनेर देखाउनुहोस् न त। होइन भनेदेखि सुरक्षा परिषदले के गरे त? अनि त्यसै गरेर यो देशको गुप्तचर निकाय यत्रो घटना हुँदै रहेछ, 2 वर्ष अगाडिदेखि अमेरिकन युथ काउन्सिलको नाउँमा यत्रो घटना भइराखेको रहेछ, कहाँ छ यो देशको खुफिया निकाय, गुप्तचर निकाय? अनि अहिले होइन सिंहदरबार त डढे डढे के हुन्छ र पछि बनाउला भन्ने, अनि सिंहदरबारमा रहेका 200-250 वर्षदेखि अगाडिका हाम्रा मन्त्री परिषदका निर्णय, सन् 1950 को नेपाल भारत मैत्री सन्धि, 1816 को सुगौली सन्धि, महाकाली सन्धि लगायतका सारा हाम्रा दस्तावेजहरू डढाएको कसले जिम्मा लिन्छ? सुदन गुरुङजीहरू लिनुहुन्छ कि लिनुहुन्न? अहिलेको सरकार लिन्छ कि लिँदैन? अनि अहिले फेरि धेरै राम्रो जे जे गरेर तपाईँहरू आउनु भएको छ, जसको विरुद्धमा यो राज्य व्यवस्था अथवा यसको विरुद्धमा हामी चुनाव लडेर जितेर आयौँ भन्नुभएको छ, त्यो काङ्ग्रेस, एमाले र माओवादीकै मान्छे ल्याएर आफू त्यो ब्यानर मात्रै फरक, अनुहार त त्यही, चरित्र त्यही, पात्र त्यही। यसैले गर्दाखेरि मलाई लाग्छ जति सजिलो त्यो कसैको बल थेगमा आदि इत्यादि आउनुभयो होला, तर नेपाली जनताले तपाईहरुलाई जुन प्रकारले मत दिए दिएनन् अथवा जे मतपत्र छापियो होला, जे आयो त्यो मतपत्रको बारेमा प्रश्न उठ्दा उठ्दै मतपत्र गनिसक्ने बित्तिकै सम्पूर्ण डरायो त निर्वाचन आयोगले। होइन भने 2 करोड पनि मतपत्र प्रयोग भएनन्, 4 करोड छाप्दाखेरि 2 करोड कहाँ गए भन्ने प्रश्न त उठेको थियो नि त। अब सबै डराइदियो। अब 4 करोड थियो कि 2 करोड थियो कि 1 करोड थियो कि, राज्यले त्यसको जवाबदेही दिन त आवश्यक ठानेन। फेरि पनि त्यसैले मैले के भने भनेदेखि अहिले यो प्रधानमन्त्री हुनुभएका मानिस उहाँ काठमाडौँको मेयर हुँदाखेरि 68 करोड उहाँको नाउँमा बेरुजु छ। आम संचारमा आएका कुरा हुन्, त्यही गरेर हेरे हुन्छ। त्यसै गरेर 52,54,000 विदेश भ्रमणको बेरुजु छ। अनि अहिले 48 सालदेखिका भ्रष्ट अपराधी कसुरदारहरूलाई कार्यवाही गर्छु भने यहाँबाट सुरु गर्नुहोस्, यो हो कि होइन? होइन होला, कसैले आग्रहले भनिदियो होला, तर प्रश्न उठेपछि सार्वजनिक जिम्मेवारी र जवाबदेहीको पदमा त हुनुहुन्छ नि। अनि तपाईँ देशका मान्यहरू आएर राज्यको कुरा गर्दाखेरि राजनीतिक कुरा मेरो चाहिँ असीम शाहले गर्छ भन्ने, अनि त्यहाँबाट यसबारेमा म बोल्दिनँ भन्ने, अनि भ्रष्टाचारको मैले तमाम छानबिन गर्छु भन्ने, तपाईँ आफैबाट सुरु गर्ने किन गर्ने? अथवा यो कुरा गलत हो भनेदेखि यति कारणले जनतामा भ्रम फैलाइयो, आम नागरिकहरू सचेत रहनुहोस् भनेर भन्ने होइन। अब राजालाई सुध्रिने मौका दिन्छु भने तपाईँहरू आफू सुध्रिनुहोस्। ज्ञानेन्द्रको पनि सम्पत्ति छानबिन गर्ने हो, ज्ञानेन्द्रको सम्पत्ति छानबिन गर्ने हो भने पृथ्वीनारायण शाहका पालिदेखि गर्नुहोस्।
त्यस्तो अवस्था नै आउला र राजाको सम्पत्ति पनि छानबिन गर्ने।
होइन होइन, अहिले यही भनेका छन्। कहाँबाट आयो त ज्ञानेन्द्रको यस्तो सम्पत्ति, उद्योग धन्दा, कल कारखाना जे जे भनेका छन्? त तिमीले लाइसेन्स दिएर अथवा राज्यले लाइसेन्स दिएर राज्यले चलाएका उद्योग धन्दा, धन्न ज्ञानेन्द्रले त उद्योग धन्दा त चलाइदिएको रहेछ, तेरो काङ्ग्रेस एमाले र माओवादीले त राजा महेन्द्रले बनाएका उद्योग धन्दा सारा बेचेर खाए, अहिले तिनीहरू नै स्थापित गर्छु म भन्ने महावीर पुनहरू त लागिराखेका छन् नि। अनि उद्योग धन्दा चलाएर बसिराखेको अनि एक थरी मान्छेहरू भन्छन् होइन ज्ञानेन्द्रको पनि छानबिन गर्ने। अहिले फेरि यो असीम शाह प्रधानमन्त्रीजीका सल्लाहकारहरू राजालाई सुध्रिने मौका दिने भन्ने हास्यास्पद।
जस्तै हिजो मात्रै दुर्गा प्रसाईले भन्नुभयो अब दलाई लामा नेपाल आउँदैछन् भनेर चाहिँ हिजो दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलनमा भन्नुभयो। यो के उहाँले भने जस्तो दलाई लामा त्यति सजिलै नेपालमा आउने सम्भावना त्यस्तो देखिन्छ?
अहिले तपाईँले टिओबीवाला किन कारवाही गर्नु भएन? र तपाईँलाई अहिले दलाई लामाले हिजो सुशीला कार्कीजीलाई पनि अहिले टिबेटियन राजा हुँ भन्ने मान्छेले पनि तपाईँलाई बधाई दिनु, यो 60-63 वर्षको अवधिमा नदिएको बधाई अहिले किन दिइँदैछ? र फेरि मतपत्रको बारेमा हामीले जे कुरा गऱ्यौँ, र फेरि अहिले एमसिसी र एसपिपीको बारेमा अघि हामीले प्रधान सेनापतिजीको अभिव्यक्तिलाई लिएर पनि आफ्नो खालको धारणा अभिव्यक्त गऱ्यौँ। यी सबै कुराले गर्दाखेरि अहिले आवश्यक किन छ? र भुटानी शरणार्थीलाई के अरे टिबेटियन शरणार्थी खम्पा विद्रोहका मानिसहरूलाई नागरिकता दिने भन्ने प्रश्न किन उठिराखेको छ? यी सबै कुराले गर्दाखेरि साँच्चै तपाईँले हाम्रो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा एउटा कुनै शक्ति केन्द्रको ध्रुवमा हामी सम्मिलित त हुँदै छैनौँ। त्यसो भयो भने नेपाललाई शान्ति क्षेत्र भनेर राज संस्थाले जे भनेको थियो, राज संस्थाको शान्ति क्षेत्र पनि समाप्त गर्ने, राज संस्था पनि समाप्त गरेपछि देश के हुँदो रहेछ? यसकारण राजालाई सुध्रिने मौका होइन, तपाईँहरू सुध्रिनुभयो भनेदेखि अनि राज संस्थाको निरन्तरता गरौँ। अनि सबैजना भएर राष्ट्रिय सबै देशभित्रका राजनीतिक शक्तिहरू, चाहे विदेशमा बसेका नेपाली हुन्, देशमा बसेका, ती सबै शक्तिहरू समान रूपले बसौँ। अनि हामी नेपाली नेपाली बीचमा सहमति गर्नुपर्ने, दिल्ली जाने त्यो विदेशीको खुट्टा ढोग्नलाई 12 बुँदे समझदारी त त्यही थियो नि। आज त त्यो समझदारी गर्नेहरू त सडकमा धुलो चाट्न पनि पाएका छैनन्। अनि फेरि पनि एमसीसी एसपीपीको नाउँमा जे जे वितण्डा सुनिँदैछ देशमा, त्यसले अहिले इरान अमेरिका इजरायल युद्ध शुद्ध जे जे चलिराखेको छ, त्यो बहराइन कुवेत मलेसिया जस्तो सैन्य बेस क्याम्प त राख्ने होइन। त्यो बारेमा नेपाली जनतालाई सुसूचित गर्नुहोस्।
जस्तै अब अर्को प्रसङ्ग हिजो मात्रै हर्क साम्पाङले भन्नुहुन्छ, यो सरकार र गृहमन्त्री अरूतिर पनि हेर्दै गर्दा जीबी राईलाई पक्रेर ल्याउनु अनि ठगी आरोपी जुन जेलमुक्त गराइएको छ नि, जस्तो पार्टीका सभापति निर्दोष हुन् भनेर चाहिँ यसलाई चाहिँ प्रश्न पारिदिनुहोस्। अब सहकारी पीडितले पैसा पाउने दिन छिट्टै आउँदैछ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ do not forget your agenda भनेर हर्क साम्पाङले हिजो भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब उहाँहरूको आफ्नो प्रकारको सहमति असहमति हिजो के थियो के थिएन, तर प्रश्न के हो भनेदेखि अहिले पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाका मानिसलाई यिनै नेपाली जनताले मत दिएर अहिले दुई तिहाई। अब तपाईँहरू दुई तिहाई हुनुहुन्छ प्रतिनिधि सभामा, सङ्गठित अपराधमा अब मुद्दा लाग्दैन भन्ने कानुन खारेज गर्नुहोस् न त। रविजीको बारेमा चाहिँ एउटा, अरू आम मानिसहरूको बारेमा कालो सूचीको बारेमा, अनि सहकारी ठगीको प्रश्न उठ्दा कालो सूचीमा पर्ने कि नपर्ने, अरू चाहिँ पर्नुपर्ने, तपाईँ चाहिँ पर्नु नपर्ने भनेपछि हिजो राजा पो बेताज बादशाह थियो, कानुन लाग्दैन थियो भन्यो भने अहिले तपाईँहरूलाई कानुन लाग्ने कि नलाग्ने? लाग्दैन भने रद्द गर्नुहोस् न। तपाईँ हुनुहुन्छ दुई तिहाई प्रतिनिधि सभामा।
आफ्नै सभापतिबाट चाहिँ छानबिन गर्नु पर्यो भन्दै हुनुहुन्छ तपाईँ।
आफ्नो सभापतिबाट छानबिन गर्नु पर्यो मात्रै होइन, सम्पत्ति शुद्धिकरण ऐन, सङ्गठित अपराध ऐनले तपाईँलाई प्रतिनिधि सभाको मान्य सदस्य हुनको लागि रोक्छ, तर ती सबै कानुन कायम रहँदा रहँदै यो निर्वाचन आयोगले के गर्यो? अनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छँदैछ। हिजो त्यो के अरे सविता भण्डारीजी एटर्नी जनरल हुँदाखेरि सङ्गठित अपराधको अपराधै संशोधन गर्ने भन्ने, त्यही राज्य हिजो तपाईँलाई सङ्गठित अपराधी हो भन्ने, अहिले त्यही राज्य होइन यो त होइन भनेर फिर्ता गर्ने, यो सबैलाई हुन्छ यो सुविधा। तपाईँहरू चाहिँ देशको हुन त अब त्यतिखेर यो दुईटा राजधानीवाला दुईटा नागरिकतावाला कुरा उठेकै थियो, तपाईँहरू त सबै नेपालीभन्दा त अत्यन्त विशिष्ट कानुन नलाग्ने नेपाली हुनुहुँदो रहेछ नि त। होइन भनेदेखि यी सम्पूर्ण कानुनी कसुरहरू, हिजो जीबी राईलाई ल्याउने कोनीके रेड कर्नर नोटिस भन्दै थिए, अब यही कुराले तपाईँ रेड कर्नर नोटिस गर्नुहुन्छ, किनभने रविजीले त भन्नुभएको छ नि मेरो भागमा परेको सहकारी ठगीको पैसा म तिर्छु। अहिले तपाईँ के भन्दै हुनुहुन्छ? ब्याङ्कमा रहेका 10 वर्ष नचलेका खाताका पैसा चाहिँ राष्ट्रको ढेकुटीमा ल्याउने र पैसा तिर्ने, म तिर्छु भन्दैछ, तपाईँ तिर्न पनि नदिने। अनि अदालत म पैसा तिर्छु भन्दा पैसा राख्न त भन्नुको साटो ब्याङ्कको एउटा ग्यारेन्टीको कागज राख्छ। ती सहकारी पीडितहरू त्यही शक्तिलाई भोट हाल्छन् र दुई तिहाई दिन्छन्। अब फेरि तिनै नागरिकको ब्याङ्कमा रहेको खाता 10 वर्ष चलेको छैन भने अब त्यो सरकारले लुट्ने भयो।
जस्तो अब यो जीबी राईलाई पक्राउ गर्नलाई अब केले रोक्छ? जस्तै उहाँहरूको आफ्नै दुई त्यहाँको सरकार आफ्नै छ।
किनभनेदेखि उहाँहरूको सङ्गठित अपराध कसुर जे सार्वजनिक हुनेछ त्यही कुराले रोक्छ, होइन भनेदेखि पक्रिनलाई रोक्नुपर्ने केही कारण छैन।
यो जीबी राईलाई पक्राउ गऱ्यो भने के यो सहकारी पीडितको समस्या समाधान हुन्छ?
होइन, समस्या समाधान हुँदैन, समस्या अरू धेरै सार्वजनिक हुन्छ। जीबीले त भन्नु पर्यो नि, यसले यति खायो, त्यसले उति खायो, उसले उति खायो। अब रविलाई भन्दा जीबीलाई धेरै थाहा होला नि। अनि अरू कति कति छन् कसुरदार देशभित्रै बाहिरै। अहिले कम्बोडियाको ब्याङ्कमा के 60 करोड कि 68 करोड डलर केपी शर्मा ओलीले राखेको छ भन्दा त्यतिखेर यो अभियन्ताहरूलाई पक्रेर थुन्यो नि त केपी शर्माजीहरूले। अनि त्यस्तै यो रविजीहरूको बारेमा पनि, सुदनजीहरूको बारेमा पनि उहाँहरूले यो यो कारणले गर्दाखेरि होइन पेट्रोल बम बनाएर हान्नुपर्छ भनेर जे जे यो म्यासेज आयो भन्ने आएको छन्, ती सबै कुरा सार्वजनिक भयो भने को चाहिँ चोखो हुन्छ होला?
यसो कसले हेर्छ यो? अब जस्तै यसको समाधान यो सबै कसले हेर्छ अब यो?
मलाई लाग्छ तपाईँले यो हेर्नुहुन्छ भने पनि तपाईँले संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन गरेर यी सारा कसुरदारहरूलाई एक ठाउँमा ल्याउनका लागि, कारबाहीमा ल्याउनका लागि शक्ति सम्पन्न कुनै कमिसन आयोग जे बनाउनुहुन्छ बनाउनुहोस्, तर त्यो दलगत मूल्य र मान्यताभन्दा पृथक रहेर राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा राखेर काम कार्यवाही। हिजो राजाले त शेरबहादुर देउवालाई भ्रष्टाचारीमा कार्यवाही गर्दा, जोगमेहर श्रेष्ठहरूलाई गर्दा त ज्ञानेन्द्र बदमास भएको थियो नि त। अहिले त त्यही शेरबहादुरलाई भ्रष्टाचारीमा म कारवाही गर्छु त भन्नु पर्यो त,
यो सरकारको त्यो दम हुनु पर्यो।
होइन भन्नुभयो नि। अनि हिजो अनि फेरि राजालाई चाहिँ सुध्रिने मौका अरे हो, राजाले बनाएको शाही आयोग जस्तो अधिकार सम्पन्न त्यो काम कार्यवाही गर्नुहोस् त के हुन्छ, अनि तपाईँहरू चाहिँ सुध्रिने हुन्छ।
हस् हस् हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
हस्, धन्यवाद।